बिचमा कुन कुन लोक छन् हेर्दै सबै आउँ। बिचमा कुन कुन लोक छन् हेर्दै सबै जाउँ। श्री स्वर्ग वैकुण्ठ 14 लोक हेरी, अष्टवर्ण ज्योति स्वरूप गायत्री सन्देश। महातत्व इच्छा शक्ति नारायणको वास, अन्त्यकालमा हुने रहेछ चर्को नाम। श्री राज श्यामा जप्दै परमधाममा जाउँ। श्री राज श्यामा परमधाममा पुगेपछि परिक्रमा लाउँ। अव्याकृत सबलिक ब्रह्म केवल ब्रह्म हेरी। अव्याकृत सबलिक ब्रह्म केवल ब्रह्म हेरी। अव्याकृत
अव्याकृत सबलिक ब्रह्म केवल ब्रह्म हे।
सत्स्वरूप आठ विस्त अक्षर धाम फेरि। सत्स्वरूप भिस्त अक्षर धाम फेरि। यहाँसम्म आइपुग्दा 35वटा धाम। यहाँ
यहाँसम्म आइपुग्दा 35वटा
धाम अनि मात्र आउँदो रहेछ हाम्रो परमधाम।
अनि मात्र आउँदो रहेछ हाम्रो
परमधाम राज श्यामा जप्दै जप्दै परमधाममा जाउँ। श्री राज
श्यामा जप्दै जप्दै परमधाममा जाउँ।
परमधाममा पुगेपछि परिक्रमा लाउँ।
परमधाममा पुगेपछि परिक्रमा लाउँ।
अब हामी अघि बढौँ जमुनाजी तरेर।
अब हामी अघि बढौँ जमुनाजी तरेर।
सातै घाटमा नाच्छन् पन्छी हामीलाई हेरेर।
सातै घाटमा नाच्छन् पन्छी हामीलाई हेरेर।
सातै घाटमा नाच्दै खेल्दै आनन्द मनाउँदै।
सातै घाटमा नाच्दै खेल्दै आनन्द मनाउँदै।
पशु पन्छीसँग हामी हिँडौँ रमाउँदै।
पशु पन्छीसँग हामी हिँडौँ रमाउँदै।
राजा राजा पिउ पिउ कति मिठो बोली।
राजा राजा पिउ पिउ कति मिठो बोली।
सातै घाटमा नाच्दै खेल्दै आफ्ना आफ्ना टोली।
सातै घाटमा नाच्दै खेल्दै आफ्ना आफ्ना टोली।
श्री राज श्यामा जप्दै जप्दै परम धाममा जाउँ। श्री राज
श्यामा जप्दै जप्दै परमधाममा जाउँ।
परम धाममा पुगेपछि परिक्रमा लाउँ।
परमधाममा पुगेपछि परिक्रमा लाउँ।
अब जान्छन् चाँदनी चोक सात घाटबाट।
अब जान्छन् चाँदनी चोक सात घाटबाट।
श्री राजीले दर्शन दिन्छन् त्यसरी भोमबाट।
श्री राजीले दर्शन दिन्छन् त्यसरी भोमबाट।
श्री राजीको दर्शन पाउँदा पशु पन्छी फेरि।
श्री राजीको दर्शन पाउँदा पशु पन्छी फेरि।
घुमी घुमी नाच्न थाले श्री राजीलाई हेरी।
घुमी घुमी नाच्न थाले श्री राजीलाई हेरी।
श्री राज श्याम जप्दै जप्दै परमधाममा जाउँ, श्री राज जाउँ। परमधाममा पुगेपछि परिक्रमा लाउँ, परमधाममा पुगेपछि परिक्रमा लाउँ, परमधाममा पुगेपछि परिक्रमा लाउँ, परमधाममा पुगेपछि परिक्रमा लाउँ। बोलो 25 पक्षे परमधाम की, आज के आनन्द की
जय।
र प्यारे सुन्दर साथजी, परमधाममा पुग्यो होइन? भजनले हामीहरूलाई पुर्यायो परमधाम। अब यहाँ विराटको ज्ञान कतिलाई छ? विराट पढ्नु भएको छ? हजुर, कम्ती नै छ। हाम्रो परमधाम कहाँ छ? कति लोक पार गरेर गएपछि हाम्रो परमधाम आउँछ? अहिले भर्खर भजनमा गएको, यही भजनमा आएको थियो अहिले, हो कि होइन? 35वटा धाम हो, अनि मात्रै आउँदो रहेछ हाम्रो परमधाम भन्ने आएन हो। त्यसले गर्दा अब यहाँ यो वैकुण्ठ भनेको त छठौँ लोक, हाम्रो त 36वां लोकमा चाहिँ हामीले पुग्नु पर्छ हो। त्यो जाने बाटाको कुरालाई वैराट भनेर भनिन्छ होइन। अब तपाईँ अब त्यत्रो जान्नै पर्छ परमधाम पुग्नलाई, पुगिँदैन होला भन्ने पनि होइन। फेरि प्रेमे पहुँचावे मिने पलक्क भनेको छ। राज्यसँग अनन्य भक्ति अनन्य प्रेम भयो भने एकै पलकमा पुर्याइदिनुहुन्छ उहाँ, झल्यास्स हुनु मात्रै हो होइन। तर जुवाई जुवाईमा फरक हुन्छ होइन। ज्ञान लिएर गएको अलगै हो, ध्यानबाट उहाँ बिउजेको अलगै होइन। जसरी तपाईँ पनि यहाँबाट नौतनपुरी जानुहुन्छ, तपाईँको सुटकेस पनि नौतनपुरी पुग्छ, तर सुटकेसलाई त्यहाँ लगाएर रङ्गियाबाट सिट मुनि खाँदैपछि एकैचोटि उहाँ पुगेपछि निस्किन्छ। तपाईँ सबै स्टेसनमा खिड्कीबाट हेर्दै, ठाउँ ठाउँमा उत्रिँदै हेर्दै, पान खाँदै, हेलो हाई गर्दै बाटोको आनन्द लिँदै जानुहुन्छ, हो कि होइन? सुटकेसको जुवाई र तपाईँको जुवाईमा फरक पऱ्यो भएन। त्यस्तै ज्ञान लिएर गएको छ भने चाहिँ अब यो धाम आउँछ, अब बाटोमा यो आउँछ, ऊ स्वर्ग आयो, ए इन्द्रले पानी नपारेर गर्मी भइसक्यो भन्दै भन्दै अनि माथि गएर ब्रह्मा विष्णु महेश नमस्ते हम कुछ नहीं समझते भन्दै भन्दै जान सकिन्छ, हो कि होइन? बाटाको कुरा सबै हेर्दै हेर्दै जान सकिन्छ ज्ञान छ भने। छैन भने बाटाको आनन्द लिन पाइएन। त्यसले गर्दाखेरि ए बन्धेज कियो उत्तम पर धाम की निद सो कही तारतम्य, जिनसेती होबे पहचान नजरौँ आवे सब निशान। एक एक आँखामा परमधामको नजर हाम्रो नजरमा आउनु पर्दछ र त्यसरी यहाँदेखिको यात्रा परमधामसम्मको हुन्छ। भरिसके सम्भव हुन्छ भने वैराटको ज्ञान पनि मोटामोटी हामीहरूलाई भयो भने उत्तम, र भएन भने पनि परमधामको चाहिँ हुनैपर्छ। परमधामको चाहिँ हामीहरूलाई ज्ञान हुनैपर्छ। परमधाम कति पक्ष? 25 पक्ष। किन 25 पक्ष? 26 पक्ष किन भएन? 1,08,000 पक्ष किन भएन भनेर छिमेकीले सोध्यो भने तिमीहरूको परमधाम 25 पक्ष मात्रै, त्यत्रो असीम अथाह अपार भनेको होइन, अनि 25 पक्ष भन्यो भने हामीसँग के छ उत्तर? किन भन्दा यो पिण्ड र ब्रह्माण्ड चाहिँ 5 तत्त्व र 25 प्रकृतिले बनेको छ, त्यहाँभन्दा धेरै यसले सहन सक्दैन। त्यही भएर बेहिसाबलाई हिसाबमा ल्याएर दिँदा पनि 25 पक्षमा व्याख्या गरिदिनु भएको राज्यले। तर त्यस्ता करोडौँ 25 पक्ष तयार हुन्छन् आत्माहरूलाई आनन्द दिनको लागि, गोता लगाउनको लागि। राज्य महाराजले एक इसारामा हामीहरूलाई त्यो प्रशस्त प्रकट गरिदिनुहुन्छ। राज्यभित्र त्यत्रो छ र त्यो एउटा 25 पक्षको पनि हामीहरूले एक अंश पनि सायदै लिन सकेका छौँ, त्यति भास्ट छ त्यो परमधाम। र त्यो राज्य महाराजले हामीहरूलाई उहाँ आउनको लागि दिएको र त्यसैलाई हामीले चिन्तन गर्ने पनि हामीहरूले जमर्को गरेनौँ, खोजी गरेनौँ भने भोलि गएर हामीहरूको हँसी हुन्छ। र कति सकिन्छ दिल दिमाग तन्दुरुस्त हुँदै त्यहाँको ज्ञान लिएर त्यहाँ ध्यान गर्नु। जहाँको ज्ञान लिन्छ त्यहाँको ध्यान लाग्छ।
जहाँ ज्ञान हुँदैन त्यहाँ ध्यान हुँदैन, हैन? ध्यान किन हाम्रो लाग्दैन? ध्यान गर्ने गरेको छ बेला बेला, बिहान बेलुका जप गरेर एकछिन गर्ने गरेको छ, ध्यान लाग्छ? के को लाग्थ्यो? अघि चिया खान पुग्छ, चुलामा ध्यान गर्न बस्यो भने त कति छिटो चियाको खुसबु आउँछ। किन भन्दा परमधामको खुसबु आएकै छैन, परमधामको ज्ञानै छैन, अनि ध्यान पनि लाग्दैन, हैन? पहिले ज्ञान हुनु पर्यो नि त ध्यान गर्नलाई। त्यसले गर्दाखेरि अलिकति ज्ञान हामीले लिनै पर्छ। चर्चनी भनेको सुनेको छ? चर्चनी चितवनीको विषय हो। सबैभन्दा धेर परमधाम वाणीमा व्याख्या गरेको परमधामको छ महामती प्राणनाथजी महाराज। अनि त्यो ज्ञान भएपछि त्यहाँको चिन्तन गरेर त्यहाँ ध्यान, त्यहाँ सत चिद आनन्द अनन्त अद्वैत सबै कुरा भरेर, अनि हरेक चिजमा पाँच पाँचवटा गुण छन् त्यहाँ। ती पाँच पाँचवटा गुण के छन् परमधाममा? हरेक चिजमा पाँचवटा विशेषता छ। के हो त्यो? के हो खुरुको भन्नु नि, कति सोधिराखेको हैन? के के छन् अरे? त्यो त 9 गुण भइगयो नि। मैले 5 विशेषता बताएको, हरेक चिजमा 5 विशेषता छ परमधाम। त्यो के के हो? चैतन्य नरमाई खुसबोए शीतलता र नुरको पुरा छ सबै चिजमा नि भरपुर। 25 पक्ष परमधामको, 25 पक्ष परमधामको कति मिठो वर्णन भरपुर। हरेक चिजमा चैतन्यता छ। एउटा तपाईँले त्यहाँको ढुङ्गो पनि टिप्नु भयो भने त्यो ढुङ्गाले पनि मलाई किन टिपेको साथी भनेर सोध्छ। किन त ढुङ्गाको रूपमा राज्य महाराज त्यहाँ हुनुहुन्छ, राज्य नै ढुङ्गो भइदिनु भएको छ त्यहाँ। सर्वम खल्विदम ब्रह्म भन्छ वेदान्तले, त्यो चाहिँ परमधामको लागि लागू भयो। संसारमा सबै ब्रह्मै ब्रह्म होइन, यहाँ त जड छन्, जडलाई कसरी ब्रह्म भन्ने? उहाँ सबै कुरा चेतनले त्यो आकार मात्रै लिइदिएको छ। अनि चैतन्य नरमाई छ, खुसबोइ छ, शीतलता छ, अनि नुर छ, त्यो पनि चेतन छ। हरेक चिजमा 5वटा गुण हामीले सम्झिनुपर्छ। त्यही भएर दिवाल देख दिवाल हाँसे थम्बसँग थम्ब, भित्ताले हेरेर भित्तासँग गफ गरिराखेको हुन्छ, हाँसिराखेको हुन्छ, खाँबाले खाँबासँग गफ गरेर राज्यका वर्णन गरेर आनन्द लिइराखेको हुन्छ। किनभने त्यो रूपमा पनि राज्य नै हुनुहुन्छ। त्यसको कारण त्यहाँ आनन्दै आनन्द, परमधामकी भूमिका आनन्दै आनन्द। किन भयो यहाँ जस्तो झगडा किन भएन? किन भन्दा सबै थोक राज्य महाराज भइदिएको हुनाले, राज्य महाराजले नै त्यो रूप लिइदिएको हुनाले त्यस्तो खालको छ चिन्मय परमधाम। र हामीहरूले त्यहाँको अब त्यो हाम्रा लागि राज्यले तयार गर्नुभयो, हामीहरूले यहाँ बसेर चाहिँ त्यहाँको ध्यान गर्न जरुरी छ, हैन? र हामी पहिले चाँदनी चोकबाट, चाँदनी चोक कतिको छ? 166 मन्दिर, 100 हातको एक मन्दिर हुन्छ, हैन? 166 मन्दिर लम्बाइ, 166 मन्दिर चौडाइको त यहाँ आँगन छ, हैन? कत्रो रहेछ त आँगन भन्दा यहाँको मिनिमम हाम्रो माताजीले भन्नुहुन्थ्यो, उहाँको एक हात चाहिँ यहाँको 12 किलोमिटर हुन्छ मिनिमम पनि भन्नु। 12 किलोमिटरको एक हात भयो भने त्यो 100 हात हुँदाखेरि यहाँबाट कहाँ पुग्यो? 1200 किलोमिटर। 1200 किलोमिटरको त आँगनै मात्रै भयो, कहाँ पुग्यो होला यहाँबाट? तपाईँ त गाडीमा हिँड्नुभएको, यहाँबाट दिल्ली कति किलोमिटर छ, होइन? 2000? त्यसको आधी मान्नु पर्यो, होइन? त्यत्रो त आँगनै मात्रै भन्नु, आम्मामामामा त्यत्रो आँगनमा कहिले हिँड्नु भन्थ्यो अस्ति। त्यहाँ सखीहरू पनि त्यत्रै छन् नि त, फेरि एक फड्को हान्यो भने सिलगढी पुग्छ। त्यही खालको आकार छ, त्यही खालको सबै ठुलो विस्तार हो नि त परमधाम त, होइन? र त्यो प्रकारले परमधामको विस्तार छ। अनि 50 करोड योजन यसको विस्तार छ, होइन? किन 50 करोड योजन भन्दा यो पृथ्वी पनि 50 करोड योजन छ, यहाँभन्दा धेर त यहाँको दिल दिमागले बुझ्दैन भनेर त्यो बेहिसाबलाई हिसाबमा ल्याएर बताइदियो, होइन? हामीहरूले सपना देख्दाखेरि हाम्रो सपनाको संसार पनि 50 यत्रै त हुन्छ सपनाभित्र त, त्यो पनि 50,000 हो।
तर यहाँ र त्यहाँमा कति फरक हुन्छ, त्यस्तै यो र त्यसमा सपना र जागृतको फरक हुन्छ। र चाँदनी चोकबाट अब हामी मूल मिलावासम्म कमसेकम जानुपर्छ, हो कि होइन? चाँदनी चोकबाट हामी 100 सिँढी चढेर गयौँ। 100 सिँढी चढेर जाँदा कहाँ पुग्यौँ भन्दा चोकमा, पहिले चोकमा पुग्छौँ। चोक कति मन्दिरको छ? 2 मन्दिर लम्बाइ, 2 मन्दिर चौडाइको एउटा सुन्दर चोक छ। त्यो चोकमा पुगेर दायाँ बायाँ हेर्दा के देख्छौँ? द्वार आगे चबुतरे तिन्न, दोए दोए तर्फ एक भिन्न भनेर धाम वर्णनमा आउँछ नि। त्यहाँ दुईटा चबुतरा छन्, 2 मन्दिर लम्बाइ, 4 मन्दिर चौडाइको एकपट्टि, अर्कोपट्टि पनि त्यस्तै। अनि त्यहाँ कति थम्ब कति मेहराब छन्, के के का थम्ब छन् त्यहाँ भन्दा हिरा माणिक पुखराज पाचर नील बिका 20 थम्ब 22 मेहराब। दुई मन्दिरको मूल दरवाजा छिरेपछि पुग्यौँ नि आज, बाहिरी 6000 मन्दिर माझ। अब हामीहरूलाई सुरत एकै राखिए मूल मिलाएमाई भन्नुभएको छ स्वामीजीले। त्यहाँसम्म पुग्नको लागि तपाईँलाई वाणी पाठ गरेर हुन्छ कि भजन गाएर हुन्छ कि चितवनी गरेर हुन्छ कि के गर्दा तपाईँको सुर्ता त्यहाँ पुग्छ? त्यहाँ आउने जाने गरेको हुनुपर्छ। त्यहाँ आउने जाने सधैँ गरेको छ भने यहाँ हिँड्दा हिँड्दै काहीँ एक्सिडेन्ट भएर फुस्सै गइएछ भने पनि त्यहाँ पुगिन्छ। किन सधैँ हिँडेको बाटो हो नि त त्यो, सधैँ हिँडेको बाटो त आँखा चिम्लेर पनि पुगिन्छ नि। सुरत एकै राखिए मूल मिलावे माही, महामती प्राणनाथजीले भन्नुभयो। अनि त्यसरी हामीहरूले जानु पर्यो। यसमा ती भजनहरू छन्, यसरी चितवनीको भजनले त्यहाँ डोर्याएर पुर्याउने त्यस्ता खालका भजन मैले धेरै प्रयास गरेर माताजीहरूलाई चर्चनी पढाए, बिर्सेको बिर्से गर्नुहुन्छ, अनि उहाँहरूको लागि तयार गर्दा ती चितवनीका भजन भए। अब हो त्यसरी अब ढोकाभित्र पसे पछाडि अनि त्यहाँको व्याख्या अलगै छ। अनि पहिले 6000 मन्दिरको हार आउँछ, अनि त्यो 100 हात पार गरेर गएपछि अनि के आउँछ? गल्ली आउँछ एउटा। त्यो गल्ली पनि 100 हातको छ। गल्ली पार गरेपछि हामी कहाँ पुग्छौँ भन्दा 28 थम्बको चोक। 28 थम्बको चोक भनेको हाम्रो परमधामको सिटिङ रुम। घरमा सिटिङ रुम हुन्छ कि हुँदैन? सबैभन्दा धेर खर्च चाहिँ त्यही कोठामा गरेको हुन्छ, सबैभन्दा युजलेस पनि त्यही कोठो हुन्छ। किन भन्दा त्यो भिआइपीको लागि बनाएको, भिआइपी पाहुना आउँछन् भनेर, भिआइपी आउँदै आउँदैन, अरूलाई छिर्नै दिँदैन, त्यो कामै लाग्दैन त्यो कोठो, होइन? हो त्यस्तो चाहिँ हाम्रो वहाँ हर तलामा छ। हाम्रो त घरमा यहाँ एउटा मात्रै हुन्छ, उहाँ चाहिँ हरेक फ्लोरमा एउटा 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 छ। किन त्यहाँ बसेर हामी आउँदा जाँदा राजश्यामाजीका दिव्य चिन्मय लीलाका चिन्तन चितवनी गर्छौँ, एक आपसमा बातचित गर्छौँ। त्यसलाई 28 थम्बको चोक भनिन्छ। त्यो 28 थम्बको चोकबाट बाहिरपट्टि हेर्दा हामी के के देख्छौँ? बाहिरपट्टि हेर्दाखेरि हामीहरूले अब त्यहाँ त यस्ता भित्ताले पनि छेल्दैन, सबै पारदर्शी छ नजर। अनि तलबाट 100 सिँढी 20 चाँदा, त्यहाँभन्दा बाहिर आँगनमा हरा लाल वृक्ष छन्, होइन? अनि चाँदनी चोकबाट 100 सिँढी 20 चाँदा चढेर चोकमा आउँछ, चोक देखिन्छ। अनि बाहिर 6000 मन्दिरको हार देखिन्छ, अनि गल्ली देखिन्छ, त्यहाँबाट 28 थम्बको चोक आयो। अब त्यहाँबाट यता दायाँ बायाँ हेर्दाखेरि के देखिन्छ? दोस्रो मन्दिरको हार, 6000 मन्दिरको हार। त्यो दुई 6-6 हजार मन्दिरको हारको बिचमा के छन्? के छन्? 2 थम्ब 3 गल्ली, 2 थम्ब 3 गल्लीको बाटो गएको छ। 100 100 हातको 6 लाइन हाइवे, नेसनल हाइवे जस्दाखेरि त्यहाँ त गल्ली छन् घरभित्र, सबै ती गल्ली फेरि चिन्मय गल्ली, खाँबा पनि बोल्ने हाँस्ने कुरा बुझ्ने चेतन छन् त्यहाँ, जड केही पनि छैन त्यहाँ। त्यस्तो खालको परमधाम छ र पो त्यहाँ जाउँ भनेको त, बुझ्नु भएन? सबै चिन्मय छ, सबै चेतन छ। यहाँ त चेतन पनि जड जस्तो छ। एक ये धरा है जहाँ पत्थरों के दिल होते हैं, एक वो धाम है जहाँ पत्थरों में भी दिल होती है। ढुङ्गामा पनि दिल हुन्छ त्यहाँ। यहाँ चाहिँ मान्छेको दिल ढुङ्गो जस्तो छ, त्यस्तो फरक छ क्या। अनि यहाँ सिजनको ऋतुको हिसाबले हामीहरूले लीला गर्नुपर्छ, त्यहाँ लीलाको हिसाबले ऋतु परिवर्तन हुन्छ, बुझ्नुभयो त? लीला से ऋतु ना लगे, ऋतु से लीला ना लगे, लीला से ऋतु जान, जहाँ जैसी लीला बनी तैसी ऋतु परवान, जस्तो चाहियो त्यस्तो त्यहाँ बन्छ।
होइन? अब यहाँ एकछिन ढिलो भयो भने गाई दुन ढिलो भयो भनेर तपाईँहरू घडी हेर्न थाल्नुहुन्छ। उहाँ त्यो छैन, उहाँ समय पनि राज्यको इसाराले चल्छ। चाँद सुरज धनी के हजुर, चन्द्रमा र सूर्य पनि हजुरी गर्छ, सोधेर झुल्किन्छन्। यहाँ कहिले तपाईँहरूलाई सोधेको छ घामले झुल्क्यौ भनेर? यहाँ छैन, यहाँ अघि झुल्केर माथि आइसकेको हुन्छ, हो कि? उहाँ सोधेर मात्रै झुल्किन पाउँछ। अनि अब म जाउँ त भनेर राज्यसँग बिहा एकछिन बस्थेँ भनेर चुप्प लगाएर बस्नु पर्थ्यो, हल्लिन पाएन। यहाँ राति 10 बज्छ अनि हामी सुत्छौँ। त्यहाँ जतिखेर राज्य सुत्नुहुन्छ त्यतिखेर मात्रै 10ले बज्न पाउँछ, अगाडि पछाडि त्यो बज्ने उसको छैन। त्यो टाइम परमधाम भनेको त्यसै होइन नि त, त्यहाँ सबै राज्यको इसारामा चल्ने हो, अरू कसैको केही चल्दैन त्यहाँ। त्यस्तो खालको धाम हामीहरूले छोडेर आएका छौँ प्यारे सुन्दर साथजी। त्यसले गर्दा यहाँ हामीले सधैँ गर्ने गरौँ। र अब हामी कहाँ पुग्यौँ अहिले? अघि कहाँ पुगेका थियौँ? 28 स्तम्भको चोकमा पुगेका थियौँ। अब 28 स्तम्भको चोकबाट अगाडि के देखिन्छ त भन्दाखेरि अगाडि के छ हजुर? के छ? रसवती रसोईको हवेली छ सबैभन्दा पहिले। पहिले चाहिँ रसोईको हवेली किन आएको होला भने अस्ति एउटा, किनभने सुन्दर साथलाई खानेको टेन्सन हुन्छ पहिले, हो कि होइन? कहीँ जाउँ न भनौँ भने खान पाइन्छ कि पाइँदैन त्यहाँ मजाले, अनि वनभात खान जाउँ न भने के खुवाउँछौ भने पहिले खाने नै टेन्सन हुन्छ। अनि राज्यले पनि विचार गर्नुभएछ, खाने चाहिँ कुरा गरिदियो भने अलिक छिटो आउँछन् कि बा, अलिक चासो लिन्छन् कि बा भनेर पहिले अब फेरि अहिलेको सिटिङ रुम हो नि त, गेस्ट रुम छ नि त अहिले। अब गेस्ट रुममा आएर बसेपछि त ठन्डा गरम चिया कफी के चाहियो भन्दा त त्यहीँ हुनु पऱ्यो नि त, फेरि रसोवती रसोई गर्ने हो कि होइन? त्यसले गर्दा त्यसको साथमा रसोईको हवेली बनाइदिनु भयो राज्य महाराजले। अब त्यहाँ यहाँ जस्तो पकाउनु पर्दैन, त्यहाँ सोचिसक्दा पाक्ने ठाउँ हो नि त होइन, सबै सोचिसक्दा तयार हुन्छ रसोवती रसोईको हवेली। यहाँ चाहिँ के भन्छन्, किचनमा धेरै किचकिच हुन्छ अरे त्यहाँ होइन। उहाँ चाहिँ रसै रस प्रवाहित भएको हुनाले रसवती रसोईको हवेली र त्यस्तो खालको त्यो रसोईको रसोई। अच्छा, रसोईको हवेलीमा हामी कहिले त्यहाँ रसोई लिन्छौँ? किनभने परमधाममा के छ भने 15 दिन खेले वन, 15 दिन सुख भवन, अब कहूँ भवनको सुख जो धनीजीय कहियो आप मुख। 15 दिन वन भोज हुन्छ, प्रेम भोज हुन्छ उहाँ 15 दिन हो, 15 दिन। यहाँ वर्षमा एक दिन पनि जान हामीलाई टेन्सन हुन्छ, किन अघि 1100 माग्न थाल्छन् अनि कहाँ जाने हो भन्न थाल्छन्। तर उहाँ कति आनन्द हेर्नु त, न भल्टाङ भुल्टुङ रुने टेन्सन, न गाई भैँसी दुने टेन्सन, न चियापत्र टिप्ने टेन्सन, काहीँ केही छैन। उहाँले ननले राज्य महाराजले लीला विहार गराउनुहुन्छ, रास रम्ने, गरबा गर्ने, आनन्दमा झुम्ने, अरू केही टेन्सन छँदै छैन। कहिले पुग्नु होला नि त्यहाँ, कहिले पो त्यहाँ पुगौला, आत्माको जहाँ मूल हो भनेर भजन गाउँछ नि। त्यस्तो खालको त्यो सुन्दाखेरि अहिले नै पुगिहालौँ जस्तो खालको ठाउँ छ र त्यस्तो खालको धाम हामीहरू छोडेर आएका छौँ प्यारे सुन्दर साथी। त्यो रसोईको चोकमा हामी कहिले जान्छौँ लु भन्नु त? शुक्ल पक्षमा जान्छौँ कि कृष्ण पक्षमा? कृष्ण पक्षमा। कृष्ण पक्षमा हामी कति बजी जान्छौँ? म कति बजी जान्छु रसोईको हवेलीमा? हामी शहरमा निक्लिन्छौँ नि, कति बजी निक्लिन्छौँ? हेर्नु त हामीलाई केही थाहा छैन, यत्रो भइसक्यो तारतम आएको, प्रणामी भएको, मन्दिरमा आएको, सुन्न थालेको। हामी कति बजी शहरमा निक्लिन्छौँ? 3 बजे निक्लिन्छौँ। कति बजी फर्केर आउँछौँ? 6 बज्न 2 घडी बाँकी हुँदा हामी फर्केर आउँछौँ। अनि एक घडीमा झिल्ना हुन्छ, एक घडीमा सिँगार हुन्छ, अनि हामी जान्छौँ कहाँ? रसोईको हवेलीमा। कुन पक्षमा? कृष्ण पक्षको साँझ 6 देखि 7:30 माझ रसोई लीला गर्दछौँ सारा। भजनमा आइगयो नि, गाउनु पर्यो नि, अनि पो आउँछ त। भेटेको भए पो गाउनु त अहिलेसम्म थाहा नै थिएन। हो त्यो भजन गाउने गर्नु, त्यसमा त्यो सबै लीलाहरूको व्याख्या हुन्छ अनि बिर्सिँदैन पनि होइन।
अनि नानीहरूले पनि सिक्छन् सानैबाट। युट्युबमा हालिदिएको छ मैले, त्यही भएर सब्सक्राइब गर्नु भनेको मैले। ल्याउनु त मोबाइल सब्सक्राइब गरौँ भनेको, भन्नु थाल्यो के अब के किन मागेको मागेको, त्यही सब्सक्राइब गरिदिनुलाई चाहिँ मागेको। त्यो सबै भजनहरू मोबाइलमा बज्यो भने त सुनिन्छ, सुनेपछि भित्र उनिन्छ, कुरा बुझिन्छ, नभएदेखि बुझिन्छ, हो कि होइन? बुझ्नु छ नि त हामीहरूले त। त्यसले गर्दाखेरि यी कुराहरू सुन्ने गर्नुहुन्छ। अब सब्सक्राइब गरिदिएपछि त कुनै न कुनै बेला त आउँछ, बेला बेला त सुन्नुहुन्छ नि त। गर्नु है भनौँ भने पटक्कै गर्दा रहेछ। कतिचोटि भने मैले, अह बढ्दैन सब्सक्राइब, के भयो, गरेकै छैन। घर घरमा गएर अहिले मैले गर्दै आएको कति। अनि कतिलाई त अब त्यतापट्टिको चासै हुँदैन, कतिलाई त्यो जान्दैनन् गर्नै। अनि गरिदिएपछि त बरु उहाँबाट हालिदिएपछि आइहाल्छ, अगाडि हेर्नै पर्यो आएपछि त अलिअलि। त्यसरी पनि केही न केही त हुन्छ, झुकिएर झुकिएर हुन्छ भनेर चाहिँ। र यसरी अब हामी कृष्ण पक्षको साँझ 6 देखि 7:30 माझ हामी कहाँ हुन्छौँ? रसोईको हवेलीमा हुन्छौँ। अनि रसोईको हवेली र अरू हवेलीमा के फरक, अरू चौरस हवेली र रसोईको हवेलीमा के फरक छ भन्दा रसोईको हवेलीमा 3वटा देहलान छन्, 3वटा बरन्डा छन्, जहाँ भित्तो छैन, खुल्ला ठाउँ छ, किन त्यहाँ बसेर रसोई ग्रहण गर्ने हुनाले। अरूतिर सबैतिर मन्दिर, सबैतिर पिलर छन्, देहलान छैनन्। अनि ईशान कोणको कुनाको मन्दिर छोडेर दोस्रो मन्दिर रसोई बनिने ठाउँ, तेस्रो मन्दिर सिँढीको मन्दिर, चौथो मन्दिर श्वेत मन्दिर स्टोर रुम। श्याम श्वेतके बीचमा सिँढिया सुन्दर शोभित, बहुत साथ यता आएकै चढ उतर करत। यहीँबाट हामीहरू राज्य महाराजलाई राजभोग लिएर जान्छौँ, हैन? एकले चली साग कटौरी, तापे छिनले चली दुसरी, तिनथे झोटले चली तिसरी, चौथी वा पेथेले दौडी, जो कदी छिन लेती जिनपे पर रोष नहीं काहु किनपे, इत ते जो फिर कर गैया तिन और कटोरी जाए लैया। हामी भोगमा गाउँछौँ, गाउँदैनौँ? हो, त्यो खालको छ। एउटीले लिएर जाँदै गरेको अर्कीले खोसेर लान्छन् अरे, अर्कीले लाँदै गरेको अर्कीले खोसेर लान्छन्। कतिवटाको पालेमा राज्य भएन पुग्छ थाहा हुँदैन। तर कसैले मैले लाँदै गरेको त खोस्नेवाला को होस् त भनेर कसैले कहिले भन्दैन, हो कि? किनभने त्यहाँ एक दिल्ली छ, यहाँ त्यस्तो होस् त। यहाँ महाराष्ट्री आएका बेलामा सागको कप बटुको लिएर जाँदै अर्काले खोसेर लैजाओस् त, महाभारत भएन छ भने। किन यहाँ एक दिल्ली छैन, हो कि होइन? अनि त्यो लिएर जाँदा पनि मैले मिठो पकाएर लगेको छु, महाराष्ट्रले सोध्नुहुन्छ होला कसकी छोरी कसकी बुहारी भनेर सोध्नुहुन्छ होला। अनि उहाँ गएपछि त एसी रुम पनि पाइने हो कि अलिक बेसी भन्ने धेरै कुरा हुन्छ, होइन? हुन त महाराष्ट्रले त एकजनालाई सोध्ने पनि होइन, महाराष्ट्रले त यहाँ डिमाकोसीका सुन्दर साथ बडा प्रेमी, एकजनाले गरे पनि सबैको नाम आउँछ नि त हुन त, हो कि होइन? तर त्यो व्यक्तिगत रूपमा त सोचेको हुँदैन। अनि मैले लगेको तैँले किन खोसिस् भन्ने कुरा आइहाल्छ। यहाँ एक दिल्लीकोमा चाहिँ त्यो आउँदैन, जसले लगे पनि सबैको एउटै भाव हुन्छ। र त्यो प्रकारले हामीहरू त्यहाँ रसोईको लीला गर्दछौँ। र बिचमा पहिले 100वटा खाँबाले घेरेको छ, अनि त्यसपछि मन्दिरको हार छ, मन्दिरको हार पछाडि फेरि 19 थम्बको हार आउँछ, त्यहाँबाट बिचमा 17 मन्दिरको चौतारो छ, त्यो चौतारामाथि बिचमा सिंहासन छ, गलैँचा ओछ्याइएको छ, चदुवा छ, त्यहाँ राजश्यामाजी विराजमान हुनुहुन्छ। अनि त्यस्ता हवेली अरू 3वटा हवेली पार गरेपछि त्यो एउटा हवेलीको 8 दिशामा 24-24 मेहराबको सुन्दर बैठक बनेको छ। त्यहाँबाट अर्को चौरस हवेली, अर्को 3वटा अरू चौरस हवेली पार गरेपछि पाँचौँ हवेली चाहिँ मूल मिलावा हो। पाँचौँ हवेली कोटानकोट सूर्यको प्रकाशभन्दा पनि अझै प्रकाशित, सुन्दरताको हद पार गर्दै गरेको, भर्खरै करोडौँ सूर्य झुल्केर अस्ताएको जस्तो लालीमा चम्किराखेका छन् हेर्दाखेरि त्यस्तो खालको दिव्य शाश्वत सनातन हवेली, गोल हवेलीको हिसाबले प्रथम हवेली हो, तर चौरस हवेली गनेर जाँदा पाँचौँ हवेली हुन्छ मूल मिलावा हो। त्यहाँ चाहिँ सुर्ता राख्नुपर्छ हामीहरूले भने। मूल मिलावा कहाँ छ? रङ्ग परमधाममा मूल मिलावा कहाँ छ भन्यो भने के भन्ने? पहिलो भोमको कहाँनेरि? पहिलो भोम त 6000 मन्दिर गोलाइ, 2000 मन्दिरको लम्बाइ चौडाइ छ, अन्त कहाँनेरि छ भन्यो भने पहिलो भोमको जुन ब्रह्म चबुतरा छ रङ्गमहलको, त्यो बिचमा पुग्नलाई हामीहरूले कति हवेली पार गर्नुपर्छ? पहिले हामी 6000 मन्दिरको हार पार गऱ्यौँ, त्यहाँबाट 2 थम्ब 3 गल्ली, त्यहाँबाट दोस्रो 6000 मन्दिरको हार, अनि चौरस हवेली सुरु भयो। 4 चौरस 4 गोल, 4 चौरस 4 गोल, 4 चौरस 4 गोल हुँदै 16 चौरस 16 गोल हवेली पार गरेर 32 हवेली पार गर्यौँ। अझै पनि बिचमा पुगेका छैनौँ। त्यहाँबाट के आउँछ? पञ्चमहल्लाको 4 हार आउँछ, पञ्चमहल्लाको अझै बिचमा पुगेको छैन। त्यहाँबाट के आउँछ? 28 मन्दिरको बगैँचा आउँछ। अघि उहाँ 28 स्तम्भको चोक थियो, अहिले 28 मन्दिरको बगैँचा आउँछ। त्यहाँबाट पानीका 4 स्तुन गएका छन्, माथि हर बममा पानी सप्लाई गर्दै जाने 4 स्तुन। त्यसको बिचमा 9 चोकहरू छन्, हरेक चोकमा 12,000 मन्दिर छन्। बिचको चोकको 12,000 मन्दिरको बिचमा पुग्दा बल्ल रङ्गमहलको सेन्टरमा पुग्यो, हैन? अब मूल मिलावा चाहिँ कहाँ हो त? बिचमा हो। म्याक्सिममले बिचमा सम्झेको हुनुहुन्छ, तर बिचमा मूल मिलावा होइन। मूल मिलावा चाहिँ पाँचौँ हवेली हो। हवेली सबै गन्दाखेरि गोल हवेली गर्ने भने प्रथम गोल हवेली। कति तलामा अरे? कुन भोममा, कुन तलामा मूल मिलावा छ? पहिलो तलामा, हैन? सुर त एकै राखियो, मूल मिलायो भयो भन्छ, कुर्ता लाएर सुर्ता लाउन खोज्यो पटक्कै लाग्दैन। किन भन्दा त्यहाँको ज्ञान छैन, ध्यानै लागेन। र एकदम फोकस त त्यहाँ गर्नु पर्यो नि त हामीले। आजले बार बार मूल मिलामा सुर्ता लाऊ भनेको त मूल मिलावा ठाउँ छ। त्यसले गर्दाखेरि मैले अलिकति तपाईँहरूलाई बताएको, ध्यानले सुन्नुहोस् है त। र अब मूल मिलावा कस्तो छ? हामी गएर परमधाममा चाँदनी चोकबाट 100 सिँढी चढेर गयौँ, अनि माथि पुगेपछि चोकमा पुग्यौँ, चोकको दायाँ बायाँ 2 चबुतरा, अनि मूल दरवाजाबाट प्रवेश गऱ्यौँ। अनि पहिले के आयो? 6000 मन्दिरको हार आयो, अनि के आयो? गल्ली आयो, त्यहाँबाट के आयो? 28 स्तम्भको चोक, त्यहाँबाट के आयो? रसोईको हवेली। अब त्यस्ता रसोईको हवेली जस्तो अरू 3वटा हवेली पार गर्दाखेरि मूल मिलावा आयो। हो, एड्रेस थाहा भयो? अब मुन्टो हल्लिँदैन कि यसो गर्नु कि यसो गर्नु, किलोमिटर जस्तो बसेको छ, नहल्लिकन बुझेको हो कि नबुझेको हो। सतगुरु महाराज कि कहाँ पुग्यो? मूल मिलावा पुग्यो? पुग्यो। अहिले चाहिँ बल्ल हल्लियो है। अब मूल मिलावा छिर्नुपर्छ। अब छिर्दाखेरि के देखिन्छ त भन्दा मूल मिलावामा पहिले 64 थम्बको हार छ बाहिरपट्टि। कति? 64 थम्बको हार। त्यहाँबाट त्यो हार पार गरेर 100 हात हिँडेर गएपछि 60 मन्दिरको हार आउँछ। अनि यता चाहिँ 64 थम्ब, उता चाहिँ किन 60 मन्दिर भन्दा 4वटा त दरवाजा चाहियो नि त, 4 दरवाजाले खायो 4 मन्दिरको ठाउँ, त्यसले गर्दा 60 मात्रै मन्दिर भए। अनि त्यो पनि पार गरेर गएपछि फेरि के आयो? फेरि 64 थम्बको हार आयो 100 हात अगाडि। अनि त्यो पनि पार गरेर गएपछि अनि एउटा कम्मरभर अग्लो चौतारो आयो, 21.25 मन्दिरको चौतारो हो। त्यो चौतारो माथि गिलम बिछाएको छ, वरिपरि कठेडा छन्, माथि चन्दुवा छ, बिचमा सिंहासन छन्, बिचमा 4 दोरी छन्, श्याम श्वेत हरि जरत। अनि त्यहाँ 3 हारमा सखीहरू बस्ने हाम्रो मूल मिलाव, हाम्रो परात्मा बसिरहेको, उहाँ बसेर चाहिँ यो हेरेको, बिस्तारामा सुतेर सपनामा गुवाहाटी गए जस्तो होइन, उहाँ बसेर डिमाकोसी आएको हो। त्यस्तै त हो नि। कहिले कहिले तपाईँहरू सपनामा कहाँ जानुभएको रहेछ? गुवाहाटी जानुभएको रहेछ कि काठमाडौँ जानुभयो? भियतनाम, भियतनाम जानुभयो। अनि त्यहाँबाट फर्केर आउँदा केमा चढेर आउनु? आउने केमा चढ्नै परेन हो कि होइन? गएको पनि थिएन, आउनु पनि परेन, बिउजिनु मात्रै पर्यो। हो त्यस्तै हो। परमधामबाट पनि आएन गए हादिन हम, न हामी आएका छौँ न हामीले जानुपर्छ, बिउजिहालियो भन्नुपर्छ म पुगेर। संसारबाट डिमाकोसीबाट केमा चढेर आयो राजुले सोध्नु भयो भने बिउजिहालियो होइन। हो त्यसरी बिउजिनको लागि चाहिँ त्यहाँको बिउजिँदा कहाँ बिउजिने त भन्दा जहाँको चिन्तन गरेको छ त्यहाँ बिउजिन्छ मान्छे। त्यसले गर्दा उहाँको चिन्तन गर्नुपर्छ, बार बार परमधामको ध्यान गर्नुपर्छ भनेर हामीहरूलाई बताउनु भएको। र प्रथम भूमको जुन व्याख्या छ, अब मूल मिलावको रङ्गमहलको सेन्टरमा पुगेपछि उतापट्टि त्यस्तै छ, यतापट्टि जुन व्याख्या भएर आयो त्यस्तै व्याख्या उतापट्टि हुन्छ, वरिपरि त्यस्तै छ, खालि विशेषता मात्रै फरक छ, विशेषता मात्रै अलग अलग छ। त्यसले गर्दाखेरि अनि यो प्रथम भूमको विशेषता भयो मूल मिलावा र रसोईको हवेली। दोस्रो भूममा पनि त्यस्तै छ सबै, चर्चा सिक्न सजिलो छ।
एउटा सिकेपछि सबै त्यस्तै, खालि लीला विशेषताले मात्रै अलिकति फरक छ। दोस्री भोम चाहिँ, दोस्री भोमको विशेषता के हो? भुल भुलाउने, भुलिने ठाउँ। र ईशान कोणमा त्यहाँ 12,100 मन्दिरको सिसै सिसा, आठै दिशा सिसा लगाएर चाहिँ त्यहाँ कोठा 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 12,000 कोठा बनेका छन्। अनि त्यहाँ गएर बसेपछि एउटा राज्य महाराज 12,000 देखिनुहुन्छ। अनि कुन चाहिँ अरिजिनल हो कुन चाहिँ रिफ्लेक्सन हो त्यो थाहा हुँदैन। अनि राज्य महाराजसँग भेट्नेको चक्करमा सबै ठोकिन्छन्, लड्छन्, अनि त्यहाँ हाँसी हुन्छ, भुल भुलैया यस्तो ठाउँ छ। त्यो हो दोस्रो भोमको विशेषता। तेस्री भोमको विशेषता कृष्ण कन्हैया लाल के। तेस्री भोमको विशेषता के हो? निन्द्रा लागे जस्तो छ कसै कसैलाई, गर्दैछन् आँखा बल्ल बल्ल। यो ज्ञान परम धामको ज्ञान सुनेपछि निन्द्रा लाग्न थालिहाल्छ। कहाँ निदाएको त ध्यान गर्न थालेको नि उहाँ, परमधामको ध्यान गरेको नि भन्नु बेर छैन। घरमा बस्यो भने निन्द्रा लाग्दैन, किनभने अगाडि मोबाइल हुन्छ होइन, यहाँ मूलमिला बस्छ अगाडि, मोबाइल र मूलमिलामा फरक पऱ्यो नि त होइन। अनि उहाँ उतापट्टिको कुरा गर्न थालेपछि निन्द्रा लाग्न थालेको, बडा समस्या हुन्छ क्या। ज्ञान सुन्न थालेपछि मान्छेलाई एकदम भारी हुन्छ अरे क्या ज्ञान, अनि एकदम माथिबाट थिच्छ, अनि यसरी भेटी नदिकन ढोगेको ढोगै गर्न थाल्छ। त्यही भएर हाम्रो आचार्यले हामीहरूलाई बम्बईमा चिन्मय मिसनमा भन्नुहुन्थ्यो, एनलाइटेनमेन्ट विथ इन्टरटेनमेन्ट, मनोरञ्जनका साथमा मनोमन्थन हुनुपर्छ। अहिलेको समयमा ज्ञानको मात्रै कुरा सुनायो भनेदेखि त्यो मान्छे त्यो दिन ढोगेको ढोगै गर्छ, किन भन्दा भोलिबाट ढोग्न आउँदिन भने भोलिबाट पटक्कै अनुहार देखाउँदैन त्यसले। ज्ञान कसैलाई चाहिएको छैन अहिले, एकदम रिफ्रेस बनाएर सुनायो भने मात्रै सुन्छन् होइन। कम्प्युटरलाई पनि रिफ्रेसमेन्ट गर्नुपर्छ नि एकछिन एकछिन, नभए के हुन्छ, ह्याङ हुन्छ, मान्छे झन् छिटो ह्याङ भएको भए गर्छ फेरि। त्यसले गर्दाखेरि जरुरी छ। एउटा माताजी के अरे हस्पिटल जानुभएछ, doctor doctor I can't sleep you know भन्नुभएको छ। निन्द्रै लाग्दैन डाक्टर साहब, ननिदाउने बिमारले बडा सतायो। डाक्टरले भनेपछि क्याप्सुल दिएर दिन्छु, खाएर सुत्नु निन्द्रा आउँछ। यति यति क्याप्सुल दिएर पठाउनु भएको, क्याप्सुल खाँदा खाँदै सिद्धियो, निन्द्रा लाग्दैन, छक्क पर्नु भएछ। फेरि जानुभयो, doctor even sleeping capsules are not working you know, क्याप्सुलले पनि काम गरेन, सब के गर्नु हो भन्दा डाक्टरले भन्नुभएछ I know why they are not working, किन क्याप्सुलले काम गरेन मलाई थाहा भयो। किन भन्दा capsule has gone to sleep within you, capsule चाहिँ भित्र गएर सुतेछ अनि तपाईँ उठेको उठे हुनुभयो, क्याप्सुललाई सुताइदिनु हुँदो रहेछ तपाईँ त, कस्तो खतरनाक। ला अब मलाई कहिल्यै निन्द्रा लाग्दैन, अब के उपाय छ डाक्टर साहब भन्दा एउटै मात्रै उपाय छ, अरू छैन। के भन्दा त काहीँ कथा चर्चा हुँदैछ भने त्यहाँ गएर सुन्न बस्नु, त्यो क्याप्सुलले काम नगरेको कथाले काम गर्छ भने डाक्टरले क्या। अनि नभन्दा अघि आउँदाखेरि त बाटामा कथा सुनाउँदै थिए, पुराण हुँदै रहेछ, त्यहाँ जानु पऱ्यो हो रहेछ कि क्या भनेर माताजीले विचार गर्नुभएछ। अनि माताजी त्यहाँ गएर कथा सुन्न जानुभएको, त्यहाँ त मान्छे सबै भरिएका रहेछन्, पुरै हल ट्याप्पै रहेछ, बस्ने ठाउँै छैन। ठाउँ खोज्दै खोज्दै गएको, अगाडि पुजारीजीको छेउमा चाहिँ त्यहाँ ठाउँ रहेछ, अनि ती गएर बस्नुभएछ माताजीको पालो कथा सुन्नलाई। बसेको त्यो यत्रो दिनको निन्द्रा एकैचोटि आएछ, कति दिन भएको नसुतेको। अनि भुसुक्कै निदाउनु भएको छ, निदाउन पनि मुख आ गरेर सुत्नु भएको छ माताजी। पुजारी छेउमा बसेको देख्नु भएछ, यतापट्टि केरा चढाएका छन्, यतापट्टि मुख आ गरिरहेका छन्। पुजारीले कोला तासेर मुखमा हालिदिनु भएछ, माताजीले निन्द्रैमा खानुभयो। अनि कृष्ण कन्हैया जय भन्दा त माताजी पनि झसङ्ग हुनुभयो। अनि पुजारीले सोध्नु छ, माताजी कथा कस्तो लाग्यो, कथा चाहिँ कस्तो लाग्यो? कोला कोला झट्ट झट्ट। कृष्ण कन्हैया लाल कि हाम्रो सुनाइ पनि त्यस्तै नहोस् भनेको मैले, अब सबैको निन्द्रा भएको होइन। हामी कहाँ पुगेका थियौँ? कोलामा भन्नु बेर छैन। प्रथम भोमको विशेषता के थियो?
रसोईको हवेली। अनि दोस्रो भोमको विशेषता भुल भुलाउने, 16वटा चौरस हवेलीमा भुल भुलाउने भनेको छ। तेस्री भोमको विशेषता पडसाल। तिजी भोमको जो पडसाल ठौर बढे दरवाजा विशाल भन्छौँ हामीहरू। त्यो तिजी भोमको पडसाल भयो। अनि त्यहाँ 17 मन्दिरको ठाउँ चाहिँ 3 सिँढी अग्लो छ। सबैभन्दा धेर लीला हुने ठाउँ दिउँसोको हाम्रो त्यही ठाउँ हो। कति बजीबाट कति बजीसम्म? बिहान 6 बजीबाट बेलुका 3 बजीसम्म। श्रृङ्गार गरे देहलान में आरोग्य और मन्दिर इतही दिदार नुरको दिन पौडे पलङ्ग अन्दर भनेको 3 प्रहरको लीला त्यहाँ हुन्छ। एक प्रहरमा कति घन्टा हुन्छ? 3 घन्टा हैन। त्यत्रो लामो समय चाहिँ तिजी भोममा हाम्रो लीला हुन्छ र त्यहीँबाट हामीहरूले अक्षर ब्रह्मलाई पनि देखेको हो कि होइन? अक्षर ब्रह्म आउँदा हामी ती थियौँ नि त। त्यसले गर्दा हाम्रो यो खेलको सुरुवात तेस्री भोमबाट भयो, यसको अन्त मूल मिलाउमा हुन्छ। किनभने हामी जहाँ जाग्छौँ त्यहाँबाट यो सिनेमा खतम हुन्छ। जो पर्दैमा झुठा दिखाइया, जसरी पर्दामा फिल्म हेर्छौँ त्यसरी नै हामी यो संसार हेर्दैछौँ, हो कि होइन? फिल्म हेर्दा निन्द्रा लाग्छ? लाग्दैन। के को लाग्थ्यो हो कि फिल्म हेर्दा पनि कस्तो खतरनाक।
गाडी कुदाउँदा पनि इच्छा हुन्छ।
गाडी कुदाउँदा पनि
गाडी
अब चढ्नु हुँदैन उहाँको गाडी। अस्ति हाम्रो एकजना प्रचारक त्यस्तै निदाइदिनु भएछ, अनि उहाँ ब्रेक थिचे भनेको एक्सिलेटर थिच्नु भयो हो नि, रियल घटना अस्ति सिक्किमको कार्यक्रम पछाडि। अनि 100 मिटर तल झरेर चाहिँ अनि कस्तो बिजोग भयो त ती। भर्खरकै छोरी, कति राम्री छोरी जहाँ कहीँ कोमामा गएको थिइन्, अहिले गइन्। अनि उनीहरूको पनि यसो कस्तो भयो, त्यस्तो हुन्छ कि निदाउनु हुँदैन नि।
ल
अब नि
पुरा भारतमा गुरुजीलाई लिएर घुमे, कहीँ निदाइएन, निदायो भने चना निकालेर दिइहाल्नु। थुर्पी दिनु, थुर्पी, यो थुर्पी खाऊ नि भने थुर्पी चबाएपछि अब खुवाइरहन्छ, नभए मिठाईहरू के के जाति हुन्छ निकालेर दिइहाल्नु।
हो, के जति खाँदै गर्नुपर्छ होइन।
खाँदै गयो कुदाउँदै गयो।
हे सखी 25 पक्ष परमधामको वर्णन गर्छौँ हामी, वर्णन गर्छौँ हामी। हे सखी सर्वप्रथम रङ्ग महलमा प्रवेश गर्छौँ हामी। हे सखी सर्वप्रथम रङ्ग महलमा प्रवेश गर्छौँ हामी। प्रथम भौममा मूल मिलावा दूसरी भूल बोलाउने, त्यसरी भौममा तीन प्रहर लीला चौथी निरत गराउने। भौममा तीन प्रहर लीला चौथी निरत गराउने। साथी 25 पक्ष परमधामको वर्णन गर्छौँ हामी। वर्णन गर्छौँ हामी। साथी सर्वप्रथम रङ्ग महलमा प्रवेश गर्छौँ हामी। रङ्ग महलमा हामी। पाँचमी भौममा शयन कक्ष छठीमा सुख पाल, छठीमा सुख पाल। सातमी आठमी भौममा झुल्छौँ झुला अति विशाल, झुला अति विशाल। साथी 25 पक्ष परमधामको वर्णन गर्छौँ हामी। वर्णन गर्छौँ हामी। साथी सर्वप्रथम रङ्गमहलमा प्रवेश गर्छौँ हामी। बोलो सतगुरु महाराज की। र पाँचमी भोम, चौथी भोम निरतको बाखर, डान्सिङ हल कहाँनिर छ? चौथी भोममा निरतशाला कहाँनिर छ भन्दाखेरि एड्रेस कसरी दिने? रङ्गमहलको चौथी भोमको चौथी चौरस हवेली भन्दा फुल एड्रेस भयो। चौथी भोमको चौथी चौरस हवेली भनेको मूल मिलावको छेउको चौरस हवेली। पहिलो चौरस हवेली रसोईको थियो, चौथो चौरस हवेली चाहिँ निरतको बाखर हैन। नवरङ्ग बाई आज जुत्तापति सिधेर आज डान्स गर्ने उहाँहरूको पालो उनीहरू उहाँको नाम आउँछ। र महबुबको रिझावने अनेक कला साधत्त और नजर नकर सके बन्द ऐसे ही बाँधत्त। राज्यलाई रिझाउनलाई यस्तो कला देखाएर नवरङ्ग बाई नाच्नुहुन्छ अरे। राज्य हेरेपछि हेरेको हेरे यताउता आँखा झिमिको पनि पार्नुहुन्न अरे, किन यसो गर्दाखेरि के कला जान्छ कि बा भनेर हेरेको हेरै गर्नुहुन्छ, त्यस्तो निरत गर्नुहुन्छ। अब पाँचौँ भोमको विशेषता रङ्ग परवाली पियाजीको मन्दिर, परवाली मन्दिर र राजश्यामजी त्यहाँ शयन गर्नुहुन्छ। 12,000 को आफ्नो आफ्नो त्यहाँ शयन गर्ने कक्ष छ। अनि छठी भोमको विशेषता सुखपाल, हाम्रो परमधामको एयरपोर्ट चाहिँ छठी भोम। कतिवटा छन् सुखपाल? 6000। दो दो सखी मिल बैठती सुख लेती सुखपाल, एउटा सुखपालमा दुई दुईजना गरेर बस्नुहुन्छ हैन। अनि तखतरुवा चाहिँ कहाँ बस्छन्? ओ एकजना आँखा चिम्लेर हेर्न थाले, कहाँ चाहिँ बस्दा रहेछन् म पत्ता लगाउँछु भनेर। तखतरुवा चाहिँ 28 स्तम्भको चोकमा। अनि एउटाले सोध्यो, अनि दैलो दुई मन्दिरकोमा चाहिँ त्यत्रो सुखपाल चाहिँ कसरी छिर्छ त्यहाँ भनेर अस्ति सोध्यो, कसरी छिर्छ? यी त उति हनुमानले लङ्का जाँदाखेरि मच्छर जत्रो भएर छिरिरहेको थियो अरे होइन। अनि त्यस्तै कि दैलो ठुलो हुन्छ कि सुखपाल सानो भइदिन्छ, सबै चिन्मय चेतन भएको हुनाले त्यसरी हुन्छ। सातौँ भोममा कति ताली? दुई ताली। एउटा हिन्डोलामा दुई सखी बस्नुहुन्छ होइन, अर्को हिन्डोलामा राज्य र श्यामाजी। राज्यमा श्यामाजीले त्यहाँ 6000 रूप लिनुहुन्छ अनि सबै सखीहरूसँग ताली दुई ताली दिनुहुन्छ। अनि आठौँ भोममा चार ताली, बिचको हिन्डोलामा राजश्यामाजी, उता एउटी सखी यता एउटी सखी, अनि त्यहाँ चार ताली दुईपट्टि नै ताली दिनुहुन्छ। नवमी भोम दूरदर्शिका दूरपिनालय, टाढा टाढाको दृश्य राज्यले ती ल्याएर देखाइदिनुहुन्छ होइन, त्यहाँका आँखा नै दूरबिन जस्ता छन्। अनि दशमी त चाँदनी हो खेल्ने नाच्ने ठाउँ, पूर्णिमाको जुनेलीमा आनन्द मनाऊ। हामी चाँदनीमा कहिले जान्छौँ? परमधाम गएपछि भन्नु पर्दैन। हामी परमधाममा चाहिँ कुन पक्षमा कुन तिथिमा हामी रङ्गमहलको चाँदनीमा जान्छौँ? पूर्णिमाको मदरात चाँदनीको सुख। कति बजी जान्छौँ? कति बजी
मध्यराति हुनु
जाने चाहिँ कति बजी हो? 3 बजे जान्छौँ। 3 बजे साँझमा जान्छौँ होला भन्नुभयो, 3 बजे जान्छौँ। होइन, त्यो त राति आफै झुल्किहाल्छ नि, जुनलाई त्यहाँ झुल्की राज्यले इसारा गरेर झुल्किन्छ। तर हामी त जाने त हाम्रो 3 बजे नै हो नि त, दुई पक्षमा 3 बजे जाने हो। फर्केर आउने टाइमिङ मात्रै फरक हुन्छ। कृष्ण पक्षमा हामी छिटै आउँछौँ, शुक्ल पक्षमा राति एकैचोटि 9 बजे आउँछौँ। उतै वनभोज हुन्छ, उतै निरत हुन्छ, अनि हामी एकैचोटि आउँछौँ होइन। तर हामी कति बजीसम्म त्यो दिन चाहिँ कति बजीसम्म राति लीला गर्छौँ? पूर्णिमाको दिन सबैभन्दा धेर लीला हुने दिन त्यो दिन हो। मधरात भनेको 12 बजीसम्म, 3 बजीबाट 12 बजीसम्म रङ्गमहलको चाँदनीमा ए डडिया गरबा रामत आनन्दै आनन्द हुन्छ। त्यहाँ फुवारा म्युजिकल फाउन्टेन, भजनमा फुवाराहरू पनि नाच्छन् त्यहाँ कम्मर भाँची भाँची। अनि त्यहाँ अब गल्ने होइन, यहाँ पो अहिले अलिकति भाँच्यो सड्क्यो है भन्ने। त्यहाँ त इच्छाचारी मन बेगी नुरी तन छन्, हो कि होइन? आनन्दै आनन्द, त्यस्तो खालको भूमिका छ। र अब त्यो स्वरूपमा त्यहाँ त्यो धाममा पुग्नको लागि हामीले हृदयमा राजश्यामाजीलाई सजाएर रोम रोममा राजश्यामाजीलाई सजाउनु पर्यो। रोम रोम को नैन बना लो, राज श्याम के दर्शन पालो, बरसों पीछे आई है ये मिलन की घड़ी, बरसों पीछे आई है ये मिलन के घड़ी, राजा श्याम दरस रस बरसे जैसे सावन के झड़ी, अब तो श्याम दरस रस बरसे जैसे सावन के झड़ी। र दुईटा आँखा हाम्रा कम भए राज्यको दर्शन गर्नलाई, दुईटा आँखा पुगेन, के गर्नु पर्यो? रोम रोमलाई नजर बनाउनु पर्यो, आँखा बनाएर चाहिँ अनि राज्य महाराजको दर्शन गर्नु पर्यो, हृदयमा सजाएर, रोम रोममा सजाएर त्यसरी राजश्यामाजीको स्वरूपलाई हामीहरूले हृदयमा सजाउनु पर्यो, हो कि नि? अनि अर्थोकमा धेरै ध्यान नदिएर त्यतापट्टि चाहिँ राजश्यामाजीमा चाहिँ हामीहरूले सुर्ता खिलाउनु पर्यो। आखिर संसारमा अब राज्यको कृपाले सबै थोक छ, चिया टिपेर खान पुगेकै छ हैन, अनि यताउता अर्थ के पो गर्नु छ र यहाँ अब? त्यही भएर यहाँ हुँदा त दुःख पर्यो भने सबैले सहयोग गर्छन्, यो शरीर छोडिसकेपछि कसैले सहयोग गर्छ? आफ्नै घरमा आयो भने पनि अगुल्टो लिएर खेद्छन् भूत आयो भने, हो कि होइन? आफ्नै छोरा बुहारीले खाइ नखाइदिएर राखेको, तिनीहरूले अब राखेको भूत खेलाउनु पर्यो भनेर अगुल्टो लिएर खेद्छ, आइसक्नु छैन त्यहाँ, अर्काकामा त जाने झन् कुरै आएन, ए बाउ आएछन् आउनु बस्नु भन्दैन कसैले। अनि यहाँ अब मान्छे धुप हाल्दै हेल्छन्, छोरा छैन मेरो भन्दै, छोरो होस् कि नहोस् नि, अब के काम, गइसकेपछि न छोरो न बुहारी, के गर्दैछ छोरा भन्दै फर्केर आउने होइन। त्यही भएर जे छ मेरो हृदयमा परमधाम छ कि छैन त्यसको चाहिँ पिर गर्नुपर्छ। अब मलाई राज्यको याद चाहिँ किन आएन भने त्यसको चाहिँ पिर गर्नुपर्छ। अर्थको पिर गर्ने खालको कुरा यो संसारमा केही पनि छैन। राज्यसँग माग्दा पनि के माग्ने? बाइजू महारानीले के माग्नुभयो? हजुर, बाइजू महारानीले के माग्नुभयो? के माग्नुभयो माग्नुभयो भने हामीलाई के थाहा। मैं बर मागौँ श्री धाम धनी जिसो, मैं बर मागौँ श्री धाम धनी जिसो, मैं बर मागौँ धाम। सेवा साथ चरण सतगुरुको सेवा, गुरुको सुमिरन को निज नाम। हो यो कुरा कतिवटा कुरा माग्नु भएको छ, खै भन्नै भ्याइएन हामीले त। मैबर मागौँ धाम, एउटा त परमधाम माग्नु भयो, सेवा साथ सुन्दर साथको सेवा, चरण सतगुरुको सुमिरनको निज नाम, चारवटा कुरा माग्नु भयो। माग्ने खालका यी चारवटा कुरा मात्रै हुन् धाम पुर्याउने, अरू त जे मागो त्यो टेन्सन मात्रै माग्नु हो। जे बढ्छ टेन्सन बढ्छ, हो कि होइन? छोराछोरी बढ्यो भने झन् टेन्सन, कहाँ बिहे गर्नु होला, कोसँग भाग्लान् कि, केही बदमासी गर्दैलान् कि भन्ने टेन्सन बढ्यो बढ्यो। पैसा बढ्यो भने अब कुन ब्याङ्कमा राख्नु, अब संस्थामा राख्नु भने खाइदिन्छ होला, भरे चोर आउँछ होला कि, टेन्सनै बढ्यो होइन। घर बढायो, ठुलो घर बनायो, बढार्नको टेन्सन, सफा गर्नु हो कि होइन? अब गर्दा गर्दै ज्यान बढ्यो, भुँडी बढ्यो भने घर घट्दैन पटक्कै, कपाल माथि गर्दा गर्दा हत्तु गर्दै गर्दै जे बढ्छ टेन्सन बढ्छ। लु हेर्नुहोस् तपाईँ। तर ज्ञान भक्ति वैराग्य बढ्नु अनि यो बाइजू महारानीले मागेको कुरा बढ्यो भने मात्रै आनन्द आउँछ, नभए संसारमा आनन्द आउनेवाला छैन। अर्थ बढाउनु बेकार छ। त्यसले गर्दा जति छ राज्यले दिएको त्यति काफी छ मेरो लागि भनेर उतापट्टिको चाहिँ बढाउनु पर्यो। अब उतापट्टिको ज्ञान ध्यान सुमिरन अनि राजश्यामाजीको चिन्तन, राजश्यामाजीले हृदयमा सजाउनु पर्यो। राजश्यामाको स्वरूपलाई हृदयमा राखौँ हामीले हो साथजी, हृदयमा राखौँ हामीले। ध्यान चिन्तन गरौँ हामी राजश्यामालाई पाउन, खोइ भने अनि मात्रै पाउँछौँ हामी परमधाम जान। श्यामाको गरौँ न। संसारमा ठुला ठुला महल बनाएर, संसारमा बसेका छौँ मेरो भनी यही समाएर, समाएर। त्यो महलले बिदा दिन्छ, त्यो महलले बिदा दिन्छ। एक दिन हामी सबैलाई हो साथी, एक दिन हामी सबैलाई हामी महलबाट तल जान्छन्, आँगनमा राख्छन्। महलबाट कोही जान्छन् कफन किन्न, कोही बाँस काट्छन्, कोही बाँस काट्छन्। चाङ बनाई यो शरीरलाई, चाङ बनाई शरीरलाई बाँध्न थाल्छन् सबै मिलेर हो साथी, बाँध्न थाल्छन् सबै मिलेर, थाल्छन् मिलेर। यो शरीरमा लगाएका लुगा सुन चाँदी, यो शरीरमा चाँदी सबै खोली यो शरीरलाई राख्छन् चितामाथि, शरीरलाई चितामाथि। आगो लाउँछन् यो शरीरलाई, आगो लाउँछन् शरीरलाई। छोरा छोरी सबै मिलेर हो साथी, छोरा छोरी सबै मिलेर, छोरा छोरी। कृष्ण कन्हैयालाल जी। अब भजन त अझै लामो थियो तर समय छोटो छ नि त हैन। यो सबै हेर्नु छ भने चाहिँ किताब लिएर जानु, आफै हेर्नु है। युट्युबमा गएकै छ, राख छँदैछ। अनि घरमा गुनगुनाउनु, अनि छोराछोरीले पनि गाउन सिक्छन्, अनि आफूलाई पनि त्यो भजनबाटै पनि ध्यान परमधामतिर लाग्छ। आत्ममा समय बिताउनु भन्दा यसरी। अब यहाँ एउटै भजनमा तपाईँको पुरै पतालदेखि परमधामसम्मको व्याख्या, पतालदेखि परमधामसम्म प्रेम संवाद, अनि राज्यले कसरी सृष्टि गर्नुभयो, हामीहरू कसरी संसारमा आयौँ, अनि ब्रज रास जागनी, जागनीमा पनि बुद्ध अवतार कल्की अवतार कसरी आउनुहुन्छ, कल्की अवतार आउँदा सेतो घोडामा आउनुहुन्छ, 3 पाउ टेकेको, एउटा पाउ उठेको, तलवार लिएको, त्यसको पनि बातुनी अर्थ। त्यो 3 पाउ टेकेको भनेको क्या हो, एउटा पाउ उठेको भनेको क्या हो, त्यो भजनबाटै त्यसको बातुनी अर्थ पनि खोलेको छ। अनि चितवनीका पनि भजन छन्, जुन भजन गाउनुभयो भने तपाईँ मूल मिलावासम्मको चिन्तन चितवनी हुन्छ। कसरी हुन्छ भन्दाखेरि अब गायो भने तपाईँहरू दोहोऱ्याउनुहुन्न हैन। अघि मैले गाएँ नि जुन भजन हो त्यो छँदैछ एउटा मूल मिलावासम्मको 25 पक्ष परम नामको कति मिठो वर्णन भरपुर भन्ने मैले अघि गाएँ। चैतन्य नरमाई खुस भई शीतल तारा नुरको पुरा, 5 विशेषता भएको। अर्को मूल मिलावे मे तीनौ हात, मन्दिर सोहे 6-6 हजार, दो दो थम्मो की हार, बीच में तीन तीन गल्ली बिराजे, चले 12,000, मूल मिलावे में तीनों हात, मूल मिलावे में तीनों हात भनेर छ। अर्को छ कति राम्रो त्यो परमधाम, साला लाला बगेकी जमुना, उस्तै राम्रो पश्चिम चौगान, जाउँ जाउँ लाग्दछ यो मन भनेर यसमा व्याख्या छ। अब हेरौँ रङ्ग महल भित्र कस्तो होला, धन्य धन्य पाएका छौँ मनुष्यको चोला। यसमा व्याख्या छ, त्यो प्रभातीमा सबै गाएको छ। अनि उठन सखी अमृत बेला भन्ने व्याख्या छ। अनि अर्को यहाँ भज राज श्याम भज राज श्याम राज श्याम भज मूढमते भन्ने, छैन कुनै भेदभाव, न छ कुनै जातपात, परमधामको नजारा देखाइदिनु भो धनीले, चितवनी गराई सजिलो पारिदिनु भो पियाले, परमधामको नजारा देखाइदिनु भो धनीले, परमधामको नजारा। जुन धाम छ आफ्नो असल परम सत्य मुकाम हो, आफ्नै छ नुरी तन जहाँ अनि श्याम श्यामको सुखानन्द आठ सागरको दिनुभयो मेरा धनीले, चितवनी गराई सजिलो पारिदिनु भो पियाले, परमधामको नजारा देखाइदिनु भो धनीले, परमधामको नजारा। यो बडा मिठो छ, चितवनी गराएको छ। अर्को छैन कुनै भेदभाव, न छ कुनै जातपात भन्ने सुनेको? सुनेको छैन? छैन? त पनि सुन्ने अलिकति सुन्ने नि भन्ने भए त किन नसुन्ने? छैन कुनै भेदभाव, न छ कुनै जातपात, छैन कुनै भेदभाव, न छ कुनै जातपात, निजानन्दमा मस्त रहने एक जात सुन्दर साथ, निजानन्दमा मस्त रहने एक जात सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ। एउटै छ रहन सहन, एउटै छ खान पान, रात दिन जप्छौँ राज्यको प्यारो नाम, रात दिन जप्छौँ राज्यको प्यारो नाम। हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ। छोडेर रिस राग जप्छौँ प्राणनाथ, मधुर मिठो बोली बोल्छौँ एकै साथ, मधुर मिठो बोली बोल्छौँ एकै साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ। कुठाउँ कुसङ्गतमा कहिल्यै जाँदैनौँ, राज्यलाई नगरी अर्पण केही पनि खाँदैनौँ, राज्यलाई नगरी अर्पण केही पनि खाँदैनौँ, खाँदैनौँ। हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ। सत्संग सुन्न सधैँ मन्दिर मन्दिर धाउँछौँ, राज्यको प्यारो वाणी पालै पालो गाउँछौँ, राज्यको प्यारो वाणी पालै पालो गाउँछौँ, पालै पालो गाउँछौँ। हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ, नै हाम्रो धर्म, प्रेम नै पहिचान। सारा विश्व जगाउने हाम्रो छ अभियान। सारा विश्व जगाउने हाम्रो छ अभियान। हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ, हामी सुन्दर साथ। छैन कुनै भेदभाव, न छ कुनै जातपात, छैन कुनै भेदभाव, न छ कुनै जातपात। निजानन्दमा मस्त रहने एक जात सुन्दर साथ। निजानन्दमा मस्त रहने एक जात सुन्दर साथ। हामी सुन्दर साथ, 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 हामी सुन्दर साथ। सतगुरु महाराज की, प्राणनाथ प्यारे की। यसरी नै यस्ता मिठा मिठा भजन छन्, तपाईहरुले युट्युबमा पनि सुन्नुहोला र गाउन मन लागे गाउनु पनि होला। यिनै शब्दका साथमा अब मैले 1 घन्टा भन्नुभएको थियो, 1 घन्टा पार भइसकेको छ। ओके, फेरि उहाँ पनि एकछिनमा जानु छ। अब प्रवचनको खाँचो छैन। बोलो सतगुरु महाराज की।